नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, निकै धेरै चर्चा र विवादमा परेका छन् रवि लामिछाने। अहिले उनलाई सहकारी ठगी काण्डले निकै धेरै लखेटेको छ र नेपाली कङ्ग्रेसले र राष्ट्रिय प्रजातन्त्र पार्टीले उनलाई यति धेरै लखेटेको छ कि अब सरकारबाट बहिर्गमन गराएर मात्रै यिनीहरूले विश्राम लिने जस्तो सङ्केत देखाइराखेका छन्। रवि जहाँ जाँदाखेरि पनि हाई हाई यो नारा चलिरहन्थ्यो, रवि दाई हाई हाई यो भइरहन्थ्यो। तर पछिल्लो समय बिस्तारै परिस्थिति बदलिरहेको छ। जहाँ रवि लामिछाने पुगेका छन् भिड त त्यहाँ लाग्ने गर्दछ, तर त्यो भिड लागिरहँदाखेरि त्यसले एउटा प्रश्न गर्न थालेको छ। सहकारी काण्डको बारेमा तपाईको मत के हो, उनीहरूले प्रश्न गर्न थालेका छन्। जीबी राई कहाँ छन्, उनीहरू प्रश्न गर्न थालेका छन्। यी प्रश्नको उत्तर दिँदा दिँदा सम्भवतः रवि लामिछाने पनि आजित भएका छन्, तर प्रश्नले उनलाई पछ्याइरहेको छ र उनी प्रश्नभन्दा पर बस्न खोजिरहेका छन्। प्रश्नभन्दा पर भाग्ने सुविधा लोकतन्त्रमा कसैलाई पनि छैन। सबैजना प्रश्नको घेराभित्र छन् र प्रश्नको उत्तर दिनै पर्छ, आज नभए भोलि त दिनै पर्छ। यो आजको तितो यथार्थ हो नेपाली राजनीतिको। तर प्रश्नले भूत चाहिँ तर्साइरहेको छ रवि लामिछानेलाई। त्यसकारण उनी जीबी राईको बारेमा तपाईहरूले छिट्टै खबर पाउनुहुन्छ भनेर जानकारी दिइरहेका छन् चुनौतीपूर्ण ढङ्गबाट। अनि जसले उनीमाथि प्रश्न तेर्साइरहेको छ त्यो दल नेपाली कङ्ग्रेसलाई उनले त्यसै गरी चोरी औँला ठाडो पारेर चुनौती दिइराखेका छन्। यो नेपाली राजनीतिको एउटा तितो यथार्थ बनिराखेको छ। राजनीति एउटा त्यस्तो खालको बनिराखेको छ नेपालको, जसको बारेमा प्रश्न छ र राजनीति स्खलित भइराखेको छ। पुरानादेखि नयाँसम्म सबै नेताहरू प्रश्नको घेरामा छन् र प्रश्नको घेरामा बनेका नेताहरू र तिनीहरूले सञ्चालन गरेको राजनीतिक पार्टीहरू अहिले क्रमशः उनीहरूको साख गिर्दो छ, घट्दो छ। यो आजको तितो यथार्थले बताइरहेको छ राजनीति साह्रै विरक्त लाग्दो बनिराखेको छ भनेर। अनि यस्तो राजनीतिमा पुराना नेताहरू त टिठ लाग्दा भएकै थिए, नयाँ नेताहरू यति छिँदै टिठ लाग्दो किन बनेका छन्? यो बडा विचित्रको बनेको छ। र हिजोका नेता काण्डबाट भाग्थे, अहिलेका नेताहरू पनि काण्ड र प्रश्नबाट भागिराखेका छन्। यस्तो किन भइराखेको छ? यो ठुलो प्रश्न बनेको छ।
गृहमन्त्री रवि लामिछानेले कहीँ गए पनि सुख पाएका छैनन्। अचेल उनी जहाँ गए पनि सहकारी ठगीको मुद्दाले यति तनावमा छन् कि उनी यसको उत्तर दिँदा दिँदा हैरान भएका छन्। सञ्चारकर्मी हुँदा गरेको हरकतले उनी अहिले लखेटिएका छन्। सञ्चारकर्मीबाट सांसद, पार्टीको सभापति हुँदै दोस्रो पटक उपप्रधानमन्त्री एवं गृहमन्त्री भइसके, तर उनलाई सहकारी ठगी मुद्दाले लखेट्नुसम्म लखेटेको छ। हालै मात्र उनी चुनाव प्रचार प्रसारको लागि पूर्वी नेपालको इलाम पुगे। उनी जहाँ जान्छन् जनता ओर्लिन्छन्। हिजो यसरी उर्लिएका जनताले रवि दाई हाई हाई भन्थे, तर अचेल यसरी उर्लिएका जनताले प्रश्न गर्न थालेका छन्, रविजी जीबी राई कहाँ छन्?
थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले, अहिले भनिहाल्नु हुँदैन, थाहा पाउनुहुन्छ तपाईँहरूले। मलाई थाहा छ, निर्वाचन पछि अगाडि थाहा पाइहाल्नुहुन्छ तपाईँले, समाचार लेख्ने अवसर पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्।
जीबी राई तिनै पात्र हुन् जोसँग मिलेर रविले टिभी खोलेका थिए र टिभीमा सहकारीको रकम लगानी भएको थियो। सहकारीबाट निकालिएको रकम टिभीमा लगानी गरेपछि अहिले न टिभी छ, न टिभीमा लगानी गर्ने जीबी छन्, न सहकारीमा रकम जम्मा गर्ने लाखौं जनताको हातमा पैसा छ। नुनको ढिका समेत फुटाएर फारो गरेर जम्मा गरेको रकम सहकारीले झ्वाम्म पारेपछि जनता अहिले सडकमा नाराबाजी गरिरहेका छन्। कोही रोएका छन्, कोही कराएका छन् त कोही यस्तो दुःख दिनेलाई हाम्रो आँसु लाग्छ भनेर श्राप दिइरहेर बसिरहेका छन्। तर जीबीसँग मिलेर टिभी खोलेका रवि जब राजनीतिको रंगीन संसारमा प्रवेश गरे तब टिभी डुबे र जीबी फरार भए। मन्त्री नहुँदा जीबीलाई किन नसमातेको भनेर चर्किएर बोलेका रवि जब मन्त्री भए तब न उनी जीबीको बारेमा बोलिरहेका छन् न लाखौं सहकारी पीडितलाई न्याय दिइरहेका छन्। संसददेखि सडकसम्म नेपाली कंग्रेस र राप्रपाले रवि सहकारी ठगीको मामिलामा अनुसन्धानको दायरामा आउनुपर्छ भनेर संसदीय छानबिन समितिको माग गरिरहेका छन्, तर सुनवाई भएको छैन। यो त्यही राष्ट्रिय स्वतन्त्र पार्टी हो जसले सांसद ढाका कुमार श्रेष्ठले सांसद बन्न 3 करोड रुपियाँ दिनुपरेको बयान दिएपछि निलम्बनमा परेको थियो। विवादास्पद मानिसलाई एकैछिन राख्दैनौ भनेका थिए, तर अहिले प्रश्न रवि लामिछानेमाथि उठेको छ र उनी प्रश्नभन्दा माथि छानबिनभन्दा पर भइरहेका छन्। बरु उनी नेपाली कंग्रेसले 1.5 वर्षसम्म प्रधानमन्त्री हुन अफर गरेको थियो र यो लिखित थियो भनेर दावी गर्न थालेका छन्।
म आज पहिलो पटक सार्वजनिक ठाउँमा भनिरहेको छु, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हङ्गामा सुरु भएर उनले भन्न सुरु गरे प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे।
यहाँ सवाल कंग्रेसले उनलाई के प्रस्ताव गरेको थियो भन्ने होइन, सवाल उनी सहकारी ठगी मुद्दामा राज्यलाई सहयोग गर्छन् कि गर्दैनन् भन्ने हो। र जति दिन उनी सहकारी काण्डभन्दा पर जान्छन् उति शंकास्पद बन्दै जानेछन्। र यो यस्तो मुद्दा हो जसले उनको राजनीतिक इमान्दारिता र राजनीतिक भविष्यलाई नै सङ्कटमा धकेलिदिनेछ। यदि उनले बदमासी गरेका छैनन् भने छानबिनको दायरामा आएर निष्कलङ्क भएर बस्नुको सट्टा उनी झन जिद्दी गरेर उनीमाथि शङ्का गर्ने मलजल किन गरिरहेका छन् त? 2084मा गतिलो विकल्प भएर आउँछु भनेर तम्सिएका रविमाथि यति धेरै आशंका जन्मिएको छ र उनी पुराना पार्टी जस्तै सेटिङमा लिप्त हुन्छन् भने उनी पुराना भन्दा कसरी फरक भए त? यसले उनी नयाँ होइन कान्छा हुन् भन्ने प्रश्न देखाउँछ।
रवि लामिछाने आज भाग्नुपर्ने ठाउँमा किन बनिराखेका छन्, जबकि उनी छाती ठोकेर भनिराखेका थिए जसलाई प्रश्न उठ्छ त्यो प्रश्न उठेको मानिस प्रश्नबाट भाग्ने होइन, जवाफ दिने हो, दोषी देखिए सरक्क छोडेर हिँड्ने हो भनेर आज त्यसको जवाफ दिनुपर्ने ठाउँमा उनी पुगेका छन्। उनलाई एउटा यस्तो खालको पिरलो आइलागेको छ, प्रश्नबाट भाग्ने छुट पनि छैन, प्रश्नको उत्तर दिन सक्ने स्थितिमा पनि उनी पुगिराखेका छैनन्। नागरिकताको केस सकियो, पासपोर्टको आयो, पासपोर्टको सकियो, सहकारीको आयो। यस्ता काण्डहरूले गर्दा नयाँ पार्टी आश लाग्दो छ, तर पार्टीको नेतृत्व विरक्त लाग्दो छ। यो आजको भाष्य बनेको छ। उनी चाहिँ चोक चौतारोमा निस्केर उनलाई दोष देखाउने नेपाली कङ्ग्रेसलाई चुनौती दिइराखेका छन्। अख्तियारमा झन्डा फहराएर तपाईका पार्टीका नेता जाने अनि जसले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाए ती मानिसहरू पालेर बस्ने अनि हामीलाई कारबाही गर्छु भन्दै फुर्ती लगाउने उनले चुनौती दिइरहेका छन्। तर यो चुनौतीले पनि सहकारी ठगी काण्डको बारेमा उत्तर पुगिराखेको छैन। यस्ता चुनौतीहरूले पनि त्यो काण्ड बिर्साइराखेको छैन। अर्थात् तिमीले झुटो गर्यौ, बदमासी गर्यौ, नराम्रो काम गर्यौ, मैले पनि गर्न हुन्छ भन्ने दलिल पेश गरेको अर्थको रूपमा यो कुराहरू पेश भइराखेका छन्। यो अर्थमा बुझिराखेको छ, जुन पटक्कै नसुहाउने कुरा हो। किनभने यस्तै जिद्दी गरेकै हुनाले पुराना नेताहरू गनाएका हुन्, पुराना पार्टीहरू स्खलित भएका हुन्। यस्तै जिद्दी गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको ऱ्याङ्क एन्ड फाइल नै त्यसै गरी गनाउने छ जसरी पुराना पार्टीहरू गनाइराखेका छन्। तर रविले चुनौती दिएका छन्, अरूलाई होइन, संसदको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेसलाई, अरूलाई होइन, त्यो संसदीय लोकतन्त्रको म चाहिँ पिता हो भन्ने नेपाली कङ्ग्रेस, व्याख्याता हुँ भन्ने नेपाली कङ्ग्रेस, प्रजातन्त्रको पर्यायवाची ठान्ने नेपाली कङ्ग्रेसलाई उनी चुनौती दिइराखेका छन् कि त्यो प्रश्नबाट भाग्ने तिमी हौ म होइन भनेर उनी भनिराखेका छन्। तर यो जवाब कति चुत्त बुझ्दछ बेग्लै कुरा छ। उनी कङ्ग्रेसलाई चुनौती चाहिँ दिइराखेका छन्।
ए मैले काङ्ग्रेसले भनेर राजीनामा दिनुपर्ने? काङ्ग्रेस जो नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आएको नेतालाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन, राजीनामा गराउन सक्दैन, निकाल्न सक्दैन, अनि उसले भनेर म राजीनामा दिने? मेरो पार्टीमा त इतिहास छ, प्रमाणित भएको पनि होइन। त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसकेपछि डिल गरेको 72 घण्टामा कारवाही गर्ने पार्टीको सभापति हुँ म। हेक्का रहोस्, म भ्रष्टहरूलाई वरपर लिएर बसेर फ्रन्ट रोमा झन्डा हल्लाउँदै अख्तियारमा बयान लिएर गएका मान्छेहरूलाई लिएर हिँडेको पार्टीको सभापति होइन, हेक्का रहोस्। हाम्रो पार्टीमा त्यस्तो चल्दैन। प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गराए, उनीहरूले आफ्नो सरकार थियो, प्रहरीले अनुसन्धान गराए। उनीहरूलाई सहकारी पीडितहरूको पीर थिएन, सहकारी पीडितहरूको पैसा फिर्ता गराउनु पर्ने उनीहरूको उद्देश्य थिएन। उनीहरूलाई त रवि लामिछानेलाई गलत देखाउनु थियो, रासोपालाई घेर्नु थियो। त्यसकारणले उनीहरूले के पनि काम गरेनन्। हामीले प्रतिवेदन बनायौँ, अहिलेसम्म भएका गलत क्रियाकलापहरू के के भए, कसका कारणले आज सहकारीहरू बदनाम भए, आज कसका कारणले यतिका मान्छेको लगानी डुब्यो, गरिब नेपालीको पैसा कहाँ डुब्यो, त्यसको समाधानको उपाय के हो भनेर समाधानको उपाय खोज्न हामी गयौँ र प्रधानमन्त्रीलाई हामीले समाधानका उपाय हस्तान्तरण समेत गर्यौँ। म त्यसको व्याख्या गर्न चाहन्न। हामी तयार थियौँ, छौँ।
रवि लामिछानेको यस्ता चुनौतीले पनि काङ्ग्रेस साम्य भएको छैन, चुप लागेर बसेको पनि छैन। बरु यसले उसलाई थप ऊर्जा मिलेको छ। अब रवि लामिछानेमाथिको प्रहार तीव्र पार्नुपर्छ भनेर कङ्ग्रेस त्यसै गरी तीव्र रूपमा अघि बढिराखेको छ। रविले फेरि अर्को कुरा मुख खोलेरै भनेका छन्, ए नेपाली कङ्ग्रेस, तिमीले मलाई 1.5 वर्षको लागि प्रधानमन्त्री बनाउने भनेर प्रस्ताव गरेका थियौ, बिर्सियौ। उनले यो कुरा बताउन थालेका छन्। प्रधानमन्त्रीको प्रस्ताव गरेको त्यो पनि लिखित रूपमा मसँग झोलामै डकुमेन्ट सुरक्षित छ, उनले फेरि पनि भाषण गरेका छन्। फेरि पनि काङ्ग्रेसलाई चोर औँला ठडाएर भनेका छन्, त्यो तिमी हौ भनेर उनले भनेका छन्। आज सारा नेपाली कङ्ग्रेसजनले प्रश्न गरिरहेका छन्, प्रधानमन्त्री बनाउँछु भनेर कसले कन्ट्र्याक्ट पेपर दिन्छ, उनी यो प्रश्न गरिरहेका छन्। अनि न काङ्ग्रेस न रासोपा, त्योभन्दा बाहिर रहेका एक थरी पुराना राजनीतिकर्मीहरू प्रश्न गरिरहेका छन् जिज्ञासु ढङ्गले, यदि काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको साँच्चीकै अफर गरेको भए उनी खाँदैनथे त? उप प्रधानमन्त्री र गृहमन्त्रीको लागि जो मान्छेले मरिहत्ते गर्दछ त्यो मान्छेले प्रधानमन्त्री पाउँदा पक्कै खान्थ्यो। यस कारणले रवि लामिछानेले भनेको कुरा झुटा हुन सक्छन्, त्यो कुरामा दम नहुन सक्छ भनेर अहिले नेताहरू बताइरहेका छन्, जो काङ्ग्रेससँग सम्बद्ध छैनन्, जो रासोपासँग पनि सम्बद्ध छैनन्। यस्ता कुरालाई विचार गर्नुपर्दछ। विचारणीय ढङ्गबाट हेर्ने हो भने यदि रविलाई 1.5 वर्षको लागि प्रधानमन्त्रीको अफर नेपाली कङ्ग्रेसले गरेको हो भने सम्भवतः उनले खान्थे र नेपाली कङ्ग्रेससँग आजको मितिमा यो तागत छ कि उनले चाहे एमालेलाई होस् वा चाहे माओवादी केन्द्रकालाई होस्, उनले प्रधानमन्त्री बनाउन सक्ने हैसियत राख्छ। त्यो औकात भएको राजनीतिक दलले रवि लामिछानेलाई यो प्रस्ताव गर्यो होला त? यो प्रश्न ठुलो प्रश्न बनेको छ। तर एकजना वामपन्थी नेता यो त वाहियात कुरा हो भनेर तिरस्कार गरिराखेका छन्।
अब सरकार नभइकन हुँदैन उसलाई, जसरी पनि सरकार चाहियो। किन चाहियो त भन्दा आफूले गल्ती गरेको छ, उसलाई त थाहा छ नि, यदि म तलमाथि सरकारबाट तलमाथि गएँ, अब यो बाटोमा म लागेँ, जुन उद्देश्यबाट आएँ त्यो उद्देश्य अनुसार हिँडेँ भनेदेखि त म सिद्धेँ। त्यस कारण उनीहरूसँग गएर आत्मसमर्पण गर्ने भन्दा बाहेक उसँग कुनै बाटो बाँकी नै छैन। अनि हास्यास्पद कुरा म सुन्छु कि प्रचण्डहरूको कुरा पनि म दङ पर्छु। हिजो प्रधानमन्त्री दिँदाफेरिमा सध्य थियो अरे, अब कस्तो मान्छे होला त नेपालमा भन्नुहोस् त प्रकाशजी, संसदीय व्यवस्थामा प्रधानमन्त्री पाउने मान्छेले दिँदा पाउने मान्छेले म गृहमन्त्री खान्छु भनेर कसैले भन्छ? त्यो पत्याउने कुरा गर्नु, एक दिन भएको प्रधानमन्त्री नै खान्छ नि मान्छेले, हो कि न भन्नुहोस् त। अब भनिदिएको छ प्रधानमन्त्री दिस भनेर लङ्गडो तर्क गरेका छन्। त्यो
साँच्चै काङ्ग्रेसले प्रधानमन्त्री दिएको भए
त्यही त तपाईँ आफै भन्नुहोस् न, तपाईँ के गर्नुहुन्छ? संसदीय प्रचण्डलाई काङ्ग्रेसले प्रधानमन्त्री नदिँदा त्यत्रो दुश्मनीपूर्ण अवस्थामा रहेको एमालेसँग गएर प्रधानमन्त्री खान पर्छ, किन भन्दा जम्मा प्रधानमन्त्री खान। अनि रवि चाहिँ नि प्रधानमन्त्री पाउने भएपछि एमाले माओवादीसँग मिलेर चाहिँ म गृहमन्त्री नै खान्छु भन्छ होला कसैले? त्यो बेकार यस्तो तर्क पनि फेरि सुन्ने हाम्रो समाज छ, मिडिया पनि त्यसैलाई प्रचार गर्छ।
पत्याउने
म त आश्चर्य लाग्छ भने त्यो कसैले पत्याउने कुरा हो? त्यो प्रधानमन्त्री पाए 24 घन्टा पाए पनि खान्छ मान्छेले। संसदीय राजनीतिमा काम गर्नेहरूले प्राप्त गर्ने सबभन्दा ठुलो ठाउँ कुन हो?
प्रधानमन्त्री।
प्रधानमन्त्री। अब त्यो पाइन्छ भने 12 घन्टा पाए पाइयो त भूतपूर्व प्रधानमन्त्री, अब छोड्छ कसैले? अब त्यस्तो कुरा पनि भनेको छ, हाम्रा मिडिया पनि प्रचार गरेका छ। उनीहरू प्रधानमन्त्री जस्तो मान्छे त्यस्तो बोलिदिएको छ, म त आश्चर्य लाग्छ भने।
प्रचण्डजीले त बोल्दाखेरि कम्तीमा प्रधानमन्त्री त्यो चेयरबाट बोल्दाखेरि त अलिकति विचार गर्नुपर्ने कुरा हो नि त, होइन?
होइन, धेरै विचार गर्नुपर्ने हो, तर उनीमा एउटा छटपटाहट छ भन्ने म त्यो ठान्छु कि अब बाहिर जतिसुकै चेहरामा खुसी देखिए पनि उनले आन्तरिक रूपमा धेरै ठुलो सङ्कट त देखेका छन्, त्यो त स्पष्ट छ, देखा होला नि त होइन। एकातिर पार्टीको दुर्दशा पनि उनले देखेका छन्, अब भोलि संसदीय राजनीतिबाट बाहिर निस्कने अवस्था पनि छैन। अब त्यहीँभित्र पनि मैले अघि भने नि उनका सारा विरोधीहरू मात्रै तयार भएका छन्, कसैसँग पनि उनको विश्वास छैन, न काङ्ग्रेससँग छ, न एमालेसँग छ, न चाहिँ बाहिर रहेका भन्नुहोस् न हामीहरू जस्ता जो यो सिस्टमका विरुद्धमा छौँ, हिजो चाहिँ उनलाई साथ दिएका समर्थन गरेका हामीहरू नै उनको विरुद्धमा छौँ होइन भनिरहेछौँ। अनि उनको मित्र चाहिँ यहाँभित्र को छ त्यो त देखाएको छ नि उनले। खेल्दा खेल्दै उनले कहाँ पुगे त भन्दा कोही मान्छे पनि आफ्ना मित्र भन्ने बाँकी नै नराख्ने ठाउँ पुगे। अब उनलाई निर्णायक ठाउँमा प्रहार गर्ने ठाउँमा अब यी शक्तिहरू गइरहेछ, किनभने उनसँग अब हानिदिएपछि केही गर्नै सक्दैन नि त। हिजो त डर थियो, हिजो डरकेले पनि काङ्ग्रेस एमालेहरूले हान्न सकिरहेका थिएनन् भने विदेशी पावरले पनि उसलाई चाहिँ ढाडस दिएको छ, तलमाथि गर्दा जनमत पनि छ, फेरि नयाँ अशान्तिको खतरा छ भनेर नै यिनले पालेका हुन्। अब त्यो सिद्धियो, अब त्यो सिद्धियो।
अब त त्यो पनि सिद्धियो
अब फेरि पनि प्रचण्डले ती विदेशी शक्तिहरूको तागत लिएर फेरि यहाँ अस्तव्यस्त गर्न पनि सक्दैन
र उनले फेरि म क्रान्ति गर्छु भनेर जङ्गल जाने
भने कसैले पत्याइदिनेवाला पनि छैन। अब यस्तो स्थितिमा अब उनलाई निर्णायक रूपमा प्रहार हुने खतरा छ, त्यस कारण म घेराबन्दीमा छु, घेराबन्दीमा छु भनिरहेछन् नि।
हो।
त्यसको कारणले उनको चाहिँ भित्रबाट चाहिँ एउटा अत्यासपूर्ण अभिव्यक्तिहरू आउँछन्,
मतलब उनी यस्तो पात्र भयो कि त्यो पड्किसकेको तोप जस्तो भयो, होइन?
अत्यासपूर्ण अभिव्यक्तिहरू आउँछन्। जस्तो भनौँ न, निस्किए काङ्ग्रेससँग निस्किएर गएपछि के भन्छ, प्रधानमन्त्री म लात्ताले हानेर नि हिँड्न सक्छु भन्छन्।
निस्क्यो।
प्रधानमन्त्री म चाहिँ बाँचुन्जेल उथल पुथल गर्दै रहन्छु भन्छन्।
नेपाली राजनीतिमा यस्ता खालका कुराहरू आइ नै रहन्छन्, फुर्का जोडेर योभन्दा पनि फरक खालका कुराहरू पनि आइ नै रहन्छन्। राजनीति अहिले कस्तो भएको छ भने पुरा सिद्धान्त, विचार, नीति, सङ्गठनको आधारमा होइन, स्टन्टको आधारमा नेपाली राजनीति चलिराखेको छ। जसले भिडलाई एकत्रित गर्न सक्यो त्यो मानिस प्रिय भइराखेको छ। जो डिलमा उभिएर, चोक चौतारोमा उभिएर ठुलो स्वरले विरोधी स्वर उचाल्न सक्यो त्यो मान्छे पपुलर भइराखेको छ। उसको पृष्ठभूमि चाहे जेसुकै होस् त्यसलाई मानिसहरूले बिर्सिराखेका छन्। उदाहरणकै रूपमा तपाईँ हेर्न सक्नुहुन्छ दीपक मनाङ्गेलाई। उनको पृष्ठभूमि के हो चर्चा एकछिन छाडिदिउँ, तर अहिले उनी नेता भएका छन्, गण्डकी प्रदेशमा छन्, कहिले एकीकृत समाजवादीमा हुन्छन्, कहिले म स्वतन्त्र छु भन्छन्, कहिले मन्त्री हुन्छन्, कहिले मन्त्रीबाट हट्छन्, यी यावत कुराहरू छन्। र ती मानिसको पृष्ठभूमि राम्रो छैन, उज्यालो पनि छैन, प्रिय पनि छैन, उनी स्वयं पनि यो कुरा स्वीकार्दछन्। तर त्यस्तो मानिस राजनीतिमा आइराखेका छन्। उनलाई प्रहरीले, उनलाई सुरक्षाकर्मीहरूले देख्ने बित्तिकै सलाम हान्नुपर्ने ठाउँमा उनी पुगेका छन् र उनको रोब रवाफ, काम गर्ने शैली बेग्लै प्रकारको छ। त्यो देश हितको लागि कति छ बेग्लै बहसको विषय रहेको छ। यस्ता मानिसहरूको राजनीतिमा कति उपयोगिता छ ठुलो बहसको विषय बनेको छ। तर राजनीतिमा यी र यस्तै मानिसहरूको रजगज हुन थालेको छ। अनि जो ठुलो स्वरले बोल्छ, जो अगाडि आएर छाती फुकाएर बोल्छ, जो हाका हाकी बोल्छ, त्यो मानिस पपुलर हुने आजको मितिको नेपाली राजनीतिको चरित्र बनेको छ, प्रवृत्ति बनेको छ। त्यही प्रवृत्तिका द्योतक बनेका छन् दीपक मनाङ्गे।
सबै भन्नु यो अहिले हिँडेर आएको, हजुर हिँडेर आइबस्यो नि। हजुर योदेखि लिएर सबै एक सलामीमा ल ल यता गाडीमा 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 तयार गरेर
एक त हामी पहिला भेट्यो होइन?
हो त।
हो, तपाईँ मन्त्रालय आएको थियो नि त।
हजुर, मन्त्रालय दुई तीन।
माननीय मन्त्री सलामी अर्पण।
हजुर।
काटी हाल्नुपर्ने रहेछ, त्यो चाहिँ जसरी तिमीले गरेर याद दिलाऊ है मलाई।
हामीले रवि लामिछानेको कुरा गऱ्यौँ। सञ्चारकर्मीबाट नेता भएका ती मानिसको चरित्रको बारेमा, प्रवृत्तिको बारेमा, काम गर्ने शैलीको बारेमा, दीपक मनाङ्गेको प्रवृत्तिको बारेमा तपाईहरूले दृश्य हेरि नै हाल्नुभयो। अर्को एउटा पात्र पनि तपाईँले हेरिहाल्नुहोस्, जसलाई यो अहिलेको चुनावले नयाँ पात्र, नयाँ पार्टीको रूपमा उभ्याइदिएको थियो, विकल्पको रूपमा। पार्टी थियो नागरिक उन्मुक्ति। त्यो नागरिक उन्मुक्ति पार्टीलाई बीजारोपण गरेका थिए रेशम चौधरीले। अनि उनको उदय राजनीतिमा भएको थियो टिकापुर काण्डबाट। अनि उनलाई राष्ट्रपतिबाट माफी मिनाहा गरिएको थियो। उनको श्रीमती थिइन् रञ्जिता श्रेष्ठ। आज श्रीमान श्रीमतीकै बीचमा लफडा चलिराखेको छ र ती मानिस, जो मानिस टिकापुर हत्याकाण्डमा मुछिएर जेल बसेर राष्ट्रपतिबाट माफी मागेर माफी पाएर उन्मुक्त भएका छन्, अहिले उनकै श्रीमतीले यस्तो मानिसलाई मन्त्री त परको कुरा, पार्टीको अध्यक्ष त परको कुरा, पार्टीको सदस्य समेत बनाउनको लागि नागरिक उन्मुक्ति पार्टी तयार छैन र यो हुन हुँदैन भनेर बयान दिइराखेको आजको तितो यथार्थ रहेको छ। पार्टी अलग कुरा हो, पारिवारिक रूपमा हेर्ने हो भने श्रीमान श्रीमतीको सम्बन्ध छ, तर श्रीमतीको अभिव्यक्ति श्रीमानको बारेमा बडा कठोर खालको देखिएको छ। राजनीतिक सम्बन्ध कस्तो होला यही एउटा अभिव्यक्तिबाट बुझ्न सकिन्छ, तर आम जनताले पत्याएको पार्टी, रुचाएको पार्टी, जिताएको पार्टी अनि श्रीमान श्रीमतीको झगडा, कस्ता पात्र हामी चुनिराखेका छौँ, कस्ता पात्रहरू राजनीतिमा रजगज गरिराखेका छन् र हामी कस्तो प्रहसन हेर्नको लागि अभ्यस्त बाध्य भएका छौँ। बडा विचित्रको दृश्य देख्न बाध्य नेपालीहरू भएका छन्।
कसैले पनि गाह्रो गरेको छैन। पार्टी छुट्टै कुरा हो, परिवार छुट्टै कुरा हो। परिवारमा हाम्रो त्यस्तो केही पनि छैन। पार्टीको रूपमा एकैजना विचारको व्यक्ति मात्र हुँदैन, विभिन्न विचारका व्यक्तिहरू एउटा पार्टीमा जोडिनु भएको हुन्छ र आफ्नो आफ्नो विचार राख्दाखेरि चाहिँ फरक फरक मत पक्कै पनि आउनु स्वाभाविकै हो। हामीले महाधिवेशन गरेर रेशमजी पार्टीको संस्थापक हुनुहुन्छ, उहाँले पार्टीलाई जन्म दिनुभयो, जन्मदाता हुनुहुन्छ र उहाँलाई चाहिँ उहाँ कारागारबाट निस्किसकेपछि महाधिवेशन गरेर उहाँलाई सर्वसम्मत रूपले सबैले अध्यक्ष स्वीकारेको पनि हो र त्यस पश्चात पनि जुन निर्वाचन आयोगले चाहिँ आफ्नो ऊ दिनुभयो त्यसमा पनि रेशमजीले स्वीकारिसक्नु भएको छ। किनभने विधि विधान कानुनभन्दा माथि कोही पनि हुँदैन र रेशमजीले पनि यो कुरालाई कानुनलाई स्वीकारेर चाहिँ जुन निर्वाचन आयोगले अस्वीकार गर्यो। परिवार छुट्टै कुरा हो, पार्टी भनेको छुट्टै कुरा हो। जति पनि हामीलाई विश्वास गरेर पार्टीमा नागरिक उन्मुक्ति पार्टीलाई विश्वास गरेर मत दिनुभएको छ, उहाँहरूको छुट्टै आफ्नो भावना छ, पार्टीप्रति माया छ र परिवार फुट्दैन कुनै पनि।
भनिन्छ सङ्कटमा नेताहरू पैदा हुन्छन् अनि भनिन्छ कि सुविस्तामा, आरामदायी जीवनशैलीमा अभिनेताहरू पैदा हुन्छन् भनेर। कहिलेकाहीँ यसो लाग्छ कि अभिनेताहरू नेता जस्तो बन्न थालेका छन्, नेताहरू अभिनय गर्न थालेका छन्। जस्तै अहिले केपी शर्मा ओली एमालेको अध्यक्ष, पूर्व प्रधानमन्त्री सिनेमा खेलिराखेका छन्। माधव कुमार नेपालले मेकअप गरेर सिनेमा खेल्नको लागि तयारी गरेको दृश्य पनि हामीले हेरि नै हाल्यौँ। अनि जो नेताहरू हुन् उनीहरू क्रमशः अभिनेता हुन थालिराखेका छन्, विभिन्न चरणबाट, विभिन्न ढङ्गबाट, विभिन्न प्रक्रियाबाट। अनि जो अभिनेताहरू हुन् उनीहरू बिस्तारै राजनीतितर्फ आकर्षित भइरहेका छन्। अनि जसको पृष्ठभूमि हिजो गनाउने खालको थियो, डन, गुन्डा, अपराधी, ती मानिसहरू राजनीतिमा प्रवेश गरिराखेका छन् र उनीहरू रचगच गरिराखेका छन्। यो नेपालको राजनीति कसरी परिवर्तन भइराखेको छ, कसरी विकृत भइराखेको छ भनेर बुझ्नको लागि यति उदाहरण नै काफी रहेको छ। तर हामी अहिले पनि विकल्प खोजिरहेका छौँ र नेपालमा एउटा भाष्य बनेको छ, पुराना पार्टी पुराना नेता कामै नलाग्ने भए यिनीहरू नसिद्धिएसम्म नेपाल बन्दै बन्दैन भनेर। तर जब नयाँ नेताहरू, नयाँ पार्टीहरू आइराखेका छन्, तिनीहरूको स्थिति पनि त्योभन्दा राम्रो छैन भने अब गर्ने के? पुराना काम नलाग्ने नयाँ झुर, त्यसो भए गर्ने के? आजको स्थितिमा नेपाली जनता समक्ष बडा ठुलो समस्या देखा परेको छ। एकातर्फ आगो, अर्कोतर्फ कुवा, कता हाम फाल्ने, बडा दिगदार लाग्दो समस्याग्रस्त स्थितिबाट नेपालीहरू गुज्रिराखेका छन्। यही स्थितिबाट एउटा निकास चाहिएको छ, एउटा आशा चाहिएको छ, एउटा उज्यालो चाहिएको छ। आउँछ कहिले, ल्याउँछ कसले, दिन्छ कसले, यो हेरिनुपर्ने विषय बनिराखेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।